नमस्कार सम्पूर्णमा हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ। आज म हजुरहरू सामु एकदमै हेल्दी स्न्याक्स आटाको निम्कीको रेसिपी लिएर उपस्थित भइसकेकी छु। सर्वप्रथम यहाँ मैले आटाको पिठोलाई छान्नीमा हालेर छान्नु पर्दछ, किनकि कहिलेकाहीँ आटाको पिठोमा ढुङ्गा हुन सक्छ, त्यसैले पहिले नै छानेपछि राम्रो हुन्छ र खाँदाखेरि ढुङ्गा टोकिने डर हुँदैन। त्यसपछि यहाँ मैले ज्वानोलाई पनि दुवै हातको सहायताले मिचेर हाले ताकि ज्वानोको बास्ना आउनको लागि हो। त्यसपछि थोरै मुङ्ग्रिलोलाई पनि हाल्नुहोस् र थोरै नुनलाई पनि हालेर सबै सामग्रीहरूलाई मिक्स गरिदिनुहोस्। अब एक चम्चा घिउलाई पनि हालिदिनुहोस्। घिउ हाल्नाले चाहिँ निम्की अलि सफ्ट बन्छ र अब घिउ हालेर पनि मजाले मोल्नुहोस्। यो घिउ चाहिँ घरमै बनाएको हो। र अब थोरै थोरै पानी हाल्दै मुछ्नुहोस् र यसलाई मुछ्दा पानी थोरै थोरै हाल्नु पर्दछ, नत्र पिठो गिलो पनि हुन सक्दछ। अब यतिको पिठो मुछेर पनि भ्याइसके। यसलाई अब 10-15 मिनेटको लागि छोपेर राख्नु पर्दछ ताकि पिठो फुलोस् भनेर र झन नरम होस् भनेर। अब एउटा ठुलो नै डल्ला लिएर गोलाकार बनाएर अब किचन स्ल्याबमा थोरै पिठो छर्किनुहोस् ताकि पिठोको डो नटाँसियोस् भनेर। अब हातको सहायताले चेप्टाउनुहोस्। बेल्न सुरु गर्नुहोस्। धेरै बाक्लो पनि बनाउनु हुँदैन। हाम्रो शरीरले मैदाको पिठोलाई पचाउन समय लाग्दछ, त्यसैले आटाको पिठो नै अलिक हेल्दी हुने भएकोले बाबु नानीहरूलाई पनि खुवाउन सकिन्छ। मैले यहाँ बेलेर पनि भ्याइसके। अब चक्कुको सहायताले उक्त रोटीलाई लामो लामो गरी काट्नुहोस् र यसरी बीचबाट पनि काट्नुहोस् र हाम्रो निम्कीको सेप पनि तयार भयो। काटेको सबै निम्कीलाई हजुरहरूले छुटाउनुहोस्, किनकि निम्की एक आपसमा टाँसिएको हुनाले। हेर्नुहोस् त, मैले यत्तिको बाक्लो बनाएकी छु। अब तातो तेलमा हाल्नुहोस् र ध्यान दिनुपर्ने कुरा चाहिँ ग्यासको फ्लेम लो हुनुपर्दछ अनि मात्र निम्की क्रिस्पी हुन्छ। र हजुरहरूले एकैसाथ तेलमा निम्की हाल्नुहुँदा पनि हुन्छ, किनकि तेलमा हाल्दा निम्की आफै छुट्टिन्छ। र यसरी चलाउँदै पकाउनुहोला ताकि दुवैतिर मजाले पाकोस् भनेर।
धेरै ब्राउन हुने गरी पनि नतार्नुहोस्, अलिअलि ब्राउन भएपछि निकाल्नुहोस् र पछि आफै आफ्नो तापले कलर पनि आउँछ। यसलाई चाहिँ जालीदार भाँडोमा राख्नुहोस् ताकि हावाको कन्ट्याक्टले निम्की क्रिस्पी हुन्छ।
यो कति क्रिस्पी छ भनेर पनि देखाउने छु। भित्र पनि मजाले पाकेको छ। अब हजुरहरूले पनि यसरी बनाएर खानुहोला। हवस्, धन्यवाद।